नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले लिएर आएकी छु करेला र आलुको अचार बनाउने तरिका। यसका निम्ति तयार पारेकी छु 200 ग्राम काटेको करेला, उसिनेको आलु, तेल, भुटेको तिलको धुलो, हरियो खुर्सानी काटेको, मेथी, बेसार, नुन। सबैभन्दा पहिला करेला उसिन्नको लागि ग्यास बालेर दिउरीमा पानी बसालेकी छु। पानी उम्लिसकेपछि यसमा 1 चम्चा नुन राख्छु, त्यसपछि करेला राख्छु र चलाएर छोपिदिन्छु। झन्डै 20 मिनेटपछि करेला पाक्छ र पाकेको करेलालाई म बलमा निकाल्छु। करेला बलमा निकालिसकेपछि अघि उसिनेको आलुलाई म यसरी काट्छु। यसरी काटेको आलुमा उसिनेको करेला मिसाउँछु र भुटेर तयार पारेको तिलको धुलो साथै नुन पनि राख्छु। अचारका लागि नभई नहुने कुरा अमिलो हो। अघि मैले भुलेछु, अमिलोको लागि मैले चुक प्रयोग गरेकी छु। अब अचार झान्नको लागि तयारी गर्छु। यसका लागि ग्यास अन गरेर दिउरीमा तेल बसाल्छु। तेल तातिसकेपछि मेथी फुराउँछु। मेथी हल्का कालो भइसकेपछि खुर्सानी फुराउँछु। खुर्सानी फुराएको झन्डै 30 सेकेन्डपछि बेसार राख्छु। अब यो झान्नको लागि तयार भयो। अब म यसरी झान्छु। यसरी झानिसकेपछि म यसलाई मोल्छु। अचार मोल्नको लागि मैले चम्चा प्रयोग गरेकी छु। यसलाई हातले पनि मोल्न सकिन्छ। यसरी राम्ररी मोलिसकेर अन्तिममा धनियाँ राखिसकेपछि आजको हाम्रो करेला र आलुको अचार तयार भयो। आजको परिकार कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई लाइक र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। नमस्कार।